दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नासाथ दुर्घटनामा परेको सौर्य एयरलाइन्सको दुर्घटना प्रतिवेदन सार्वजनिक भएको छ। जहाज दुर्घटनामा वायु सेवा कम्पनी, पाइलट र नेपाल नागरिक उड्डयन प्राधिकरण तिनै पक्षको गम्भीर लापरवाही भएको निष्कर्ष प्रतिवेदनले निकालेको छ। सी चेक अर्थात् पूर्ण मर्मतका लागि गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9NAME CRJ 200 call sign जहाज उड्न साथ धावन मार्ग नजिकै दुर्घटना हुँदा जहाजमा सवार 18 जनाको मृत्यु भएको थियो। दुर्घटनामा पाइलट मनिष शाक्य भने बाँच्न सफल भएका थिए। जहाज दुर्घटना भएकै दिन सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमलको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले शुक्रबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। आयोगले पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेलाई प्रतिवेदन बुझाएसँगै मन्त्रालयले आफ्नो वेबसाइट मार्फत अन्तिम प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा पाइलट र एयरलाइन्स कम्पनीको त्रुटिका कारण विमान दुर्घटना हुन पुगेको औँल्याइएको छ। प्रतिवेदन अनुसार जहाज दुर्घटनाको कारण प्राविधिक समस्या नभई पाइलटकै त्रुटिका कारण दुर्घटना भएको कुरा उल्लेख छ। जहाज टेकअप गर्ने क्रममा अत्याधिक गतिका साथ सिधा माथि उठेको र जहाजलाई डिप स्टलमा लग्दा जहाज खसेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जहाज टेकअपका क्रममा पाइलटले जहाजको अगाडिको भाग अर्थात् नोज अत्याधिक माथि उचालेका कारण पिच रेट बढी हुन गएको जनाइएको छ। जहाजको अगाडिको भाग अत्याधिक माथि उचालिनुलाई पिच रेट बढी भनिन्छ। डिप स्टलको अवस्थामा जहाजको अगाडिको भाग अत्याधिक उचालिएर पखेटाहरू उचालिएर हावाको बहाव ठप्प हुन्छ र जसले गर्दा जहाजले उचाइ लिन सक्दैन। जहाज टेकअप गर्ने क्रममा अत्याधिक गतिका साथ सिधा माथि उठेको र जहाजलाई डिप स्टलमा लग्दा जहाज खसेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार जहाज यसरी अगाडि बढाउँदा गलत स्विच कार्डका आधारमा गतिको समेत गलत गणना भएको देखिन्छ। जहाजको तौल 18,400 किलो थियो। त्यसका लागि बनाइएको स्पिड कार्डमा उडान भर्न आवश्यक भी स्पिड नै गलत उल्लेख भएको थियो। स्पिड कार्ड गलत बनेको गल्ती कसैको नजरमा नपर्नु र उक्त स्पिड कार्ड पुस्तिका स्वीकृत समेत नभएको पाइएको छ। वायु सेवा कम्पनीले उडान भर्ने क्रममा देखिएको उच्च पिच रेटका पुराना घटनालाई पहिचान गर्दै त्यसमा सुधार ल्याएको समेत देखिएको छैन। जहाजले कार्गोसहित लोड बोकेर उड्दा बाहिरको तापक्रम, विमानस्थलको उचाइ, लोडसहित आधारमा टेकअपका बेला लिने गतिको क्यालकुलेसन गर्ने गरिन्छ, जसलाई भी स्पिड भनिन्छ। यो उडानका बेला यस्तो क्यालकुलेसन नगरी जहाजले टेकअप लिएको देखिएको छ। जहाज दुर्घटनामा पर्नुभन्दा 34 दिन अगाडिदेखि जहाज ग्राउन्डेड रहेको समेत देखिएको छ। जहाज उडेको 1 मिनेटभित्रै दाहिने पखेटा पहिलो पटक जमिनमा ठोकिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। जहाजले उडान भर्दा माथि उठ्ने प्रक्रिया अर्थात् रोटेसन सुरु गरे लगत्तै जहाजले चाहिने जति उचाइ लिन नसकेको र दाहिनेतिर ढल्किएर पखेटाले सुरुमा भुइँमा छोएको देखिन्छ। जहाज जमिनमा ठोकिएपछि छिन्न भिन्न भएको र आगलागीसँगै जलेको थियो। रोटेसन सुरु भएपछि जहाजले 5 सेकेन्डभित्र जमिनको सतहबाट 50 फिट उचाइ हासिल गरिसकेको देखिन्छ। यो फेरी फ्लाइट थियो। फेरी फ्लाइट भनेको जहाज मर्मतका लागि उडाएर लाने प्रक्रिया हो। त्यसका लागि आवश्यक योजना, तयारी र सञ्चालनमा प्रचलित अभ्यास पालना गर्न अपरेटरले गम्भीर लापरवाही गरेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। अपरेसन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधान समेत उल्लङ्घन भएको देखिएको छ। कार्गो र ब्यागेज ह्यान्डलिङ अर्थात् तौल, लोड, वितरण र व्यवस्थापनका सबै प्रक्रिया समेतमा कम्पनीको लापरवाही देखिएको छ। मर्मत सम्भार म्यानुअल अनुसार विमानको संरक्षण र सेवा मर्मत सम्भार जाँचहरू गरिएको थियो। जमिनमा सम्पर्क हुनुभन्दा पहिले जहाज नियन्त्रण प्रणाली, संरचनात्मक वा पावर प्लान्ट विफलताको कुनै प्रमाण थिएन। जहाज उडानको समयमा मौसम राम्रो थियो र हावा शान्त थियो। अपरेटरले सञ्चालन म्यानुअल र जमिन ह्यान्डलिङको म्यानुअलको प्रावधानको पालना गर्न असफल भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, विमानमा लोड गरिएका उपकरण र सामग्री न त अपरेटरको स्टोरबाट पठाउने क्रममा तौलिएका थिए न त विमानमा लोड गर्नु अघि नै। मर्मत सम्भार उपकरण र सामग्री पनि क्याबिनमा लोड गरिएका थिए। लोडलाई स्ट्र्याप, टाई डाउन वा जालीले सुरक्षित गरिएको थिएन। लोडिङको सुपरिवेक्षण पर्याप्त रूपमा गरिएको थिएन। तौलको वितरणलाई विचार नगरी गैर विमान कर्मचारी र गैर आवश्यक चालक दल जहाजमा उपस्थित रहेको र जहाजमा उज्ज्वलनशील तरल पदार्थ र अन्य खतरनाक सामानहरू पनि फेला परेको प्रतिवेदनमा समेटिएको छ। अपरेटरको इन्टरपोलेटेड स्पिड कार्डले टेकअपका लागि गलत गति उल्लेख गर्दछ। अपरेटरले आफ्ना सबै उडानहरूमा गलत स्पिड कार्ड प्रयोग गरिरहेको थियो र चालक दलले न त त्रुटिलाई याद गरेको थियो न त रिपोर्ट गर्नै गरेको थियो। उडान भर्ने क्रममा 8.6 डिग्री प्रति सेकेन्डसम्मको असामान्य रूपमा तीव्र पिच दर गणना गरिएको थियो। अपरेटरको ऐतिहासिक उडान डेटाले उडान भने विमानस्थल आपतकालीन अभ्यासको क्रममा विमानस्थल र यसको परिधिभित्रका महत्त्वपूर्ण क्षेत्रहरू वर्गीकृत नगरिएको र छेउछाउको क्षेत्रमा भण्डारण गरिएका निर्माण सामग्रीहरू सुरक्षित गर्न विमानस्थलको आपतकालीन परिधि पहुँच गेट अर्थात् दुर्घटना स्थल नजिकै अवस्थित सेवायोग्य अवरोध अर्थात् अवरोध नगरिएको पाइएको छ। घटनाको दिन दुर्घटना स्थलबाट सामान हटाउनु र सौर्य एयरलाइन्सको कार्यालय सिनामङ्गलमा ढुवानी गर्नु प्रमाण छेडछाड गर्नु जस्तै रहेको कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। यसले विमान दुर्घटनाका घटनाहरूमा प्रभावकारी रूपमा जिम्मेवारी पुरा गर्न विमानस्थल प्राधिकरणको लापरवाही देखाउँछ। उपकरण र जनशक्तिका लागि कार्यस्रोत विश्लेषण सञ्चालन गरिएको थिएन। उडान सञ्चालन निर्देशिका जारी गर्ने र हवाई जहाज चढ्ने कार्य सम्पादनको बारेमा जानकारी प्रदान गर्ने प्रावधानको पूर्ण पालन नगरेको पाइएको प्रतिवेदनमा जनाइएको छ। अपरेटरको ऐतिहासिक उडान डेटाले उडान भने विमानस्थल आपतकालीन अभ्यासको क्रममा विमानस्थल र यसको परिधिभित्रका महत्त्वपूर्ण क्षेत्रहरू वर्गीकृत नगरिएको र छेउछाउको क्षेत्रमा भण्डारण गरिएका निर्माण सामग्रीहरू सुरक्षित गर्न विमानस्थलको आपतकालीन परिधि पहुँच गेट अर्थात् दुर्घटना स्थल नजिकै अवस्थित सेवायोग्य अर्थात् अवरोध नगरिएको पाइएको छ। घटनाको दिन दुर्घटना स्थलबाट सामान हटाउनु र सौर्य एयरलाइन्सको कार्यालय सिनामङ्गलमा ढुवानी गर्नु प्रमाण छेडछाड गर्नु जस्तै हो। यसले विमान दुर्घटनाका घटनाहरूमा प्रभावकारी रूपमा जिम्मेवारी पुरा गर्न विमानस्थल प्राधिकरणको लापरवाही देखाउँदछ। उपकरण र जनशक्तिको लागि कार्यस्रोत विश्लेषण सञ्चालन गरिएको थिएन। उडान सञ्चालन निर्देशिका जारी गर्ने र हवाई जहाज चढ्ने कार्य सम्पादनको बारेमा जानकारी प्रदान गर्ने प्रावधानको पूर्ण पालना नगरेको पाइएको प्रतिवेदनमा जनाइएको छ। जहाज दुर्घटनापछि उद्धारका बारेमा प्रतिवेदनले के भनेको छ त, यतातर्फ जाउँ। जहाज आकाशबाट 4 सेकेन्ड अन्तरमा 130 फिट तल झरेर जमिनमा बजारिएको पाइएको छ। शक्तिशाली ठक्कर र जहाज छरपष्ट हुनुका साथै आगलागीका कारण धेरै यात्रुको ज्यान गएको प्रतिवेदनमा उल्लेख छ। दुर्घटना लगत नै 1 मिनेट 40 सेकेन्डमा एक दमकल पुगेको देखिएको छ। उसले 15 सेकेन्ड पछि नै पानी फाल्न थालेको थियो। ककपिटमा आगो लाग्नु अगाडि नै भाग्दै गरेका क्याप्टेनलाई जमिनमा रहेका कर्मचारीले उद्धार गर्न सफल भएका थिए। त्रिभुवन विमानस्थलमा योजनाबद्ध रनवे स्ट्रिप अर्थात् सुरक्षा क्षेत्र अभाव रहेको समेत प्रतिवेदनले जनाएको छ।
त्यस्तो क्षेत्र बढी भएको भए धावन मार्गभन्दा पछाडि वा बाहिर जाने जहाजको सुरक्षा बढाउन सकिन्छ। साथै अग्नि नियन्त्रक र उद्धार उपकरणले समेत सहज पहुँच प्राप्त गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। क्याप्टेन बाँच्नुले यदि उद्धार प्रयास राम्ररी गरिएको वा पूर्व तयारी राम्रो भएको भए कम्तीमा ककपिटमा फँसेका चालक दलका सदस्य तथा क्रू मेम्बरहरू बाँच्ने अवस्था हुन सक्ने समेत प्रतिवेदनमा उल्लेख छ। अग्नि नियन्त्रकका लागि आवश्यक थप उपकरण र भूगोलबारे गम्भीर अभ्यास नहुँदा समेत उद्धारको काम प्रभावकारी हुनबाट चुकेको प्रतिवेदनको निष्कर्ष छ। दुर्घटनास्थलको सबैभन्दा नजिकको एक आपतकालीन पहुँचद्वार बन्द र निर्माण सामग्री तथा भग्नावशेषले अवरुद्ध अवस्थामा रहेको पाइएको छ। यसले उद्धारको काममा असर गरेको देखिएको छ। विमानस्थल नजिकै भए पनि पैदल र सवारी साधनबाट दुर्घटनास्थलसम्म पुग्न गाह्रो हुने अवस्थाका कारण आपतकालीन उद्धारमा अझै कमजोरी देखिएको छ। दर्शकवृन्द, प्रतिवेदनमा उल्लेख गरिएका मुख्य मुख्य कुराहरू समावेश गरेर हामीले यस समाचार तयार पारेका हौँ। प्रतिवेदनको पूर्ण पाठका लागि मन्त्रालयको वेबसाइटमा गएर हेर्न सकिनेछ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।